ठाउँ ठाउँको फूल बटुल्दै फुलबारी बनाउन गीत। नमस्कार आदरणीय श्रोता, धेरै धेरै स्वागत छ यहाँहरूलाई। अहिले तपाईँहरू सुन्दै हुनुहुन्छ समाज परिवर्तन एवं विकासको आधार विश्वास एफएम 93.6 मेगा हर्जमा कार्यक्रम हाम्रो सरोकार र हाम्रो सरोकारमा आज फेरि पनि म उपस्थित भइसकेको छु साजिर मन्सुर र किनभने स्थानीय तह भइसकेपछि, स्थानीय सरकार आइसकेपछि तपाईहरूले जुन आशा अपेक्षा भरोसा गर्नुभएको थियो त्यो किसिमको आशा र अपेक्षाहरू पूरा हुन सकेको छ कि छैन, तपाईँले बताइदिनु पर्यो।
अब म के भन्न चाहन्छु भने साजिरजी, के अरे हाम्रो चाहिँ अपाङ्गताको सवालमा बारा जिल्लामा 16 स्थानीय तह हामी हेरेकै छौँ। त्यस बिचमा पनि नेपाल अपाङ्ग सेवा संघ बारा छ। त्यो नेपाल अपाङ्ग सेवा संघ बाराले प्रत्येक स्थानीय तहमा पुगेर आफ्नो जुन ठाउँमा हुन सकेका छ त्यो ठाउँमा इकाइ समिति सञ्जाल पनि गठन गराएछ। अनि त्यहाँ अपाङ्गताको सवालमा हेर्दाखेरि धेरैजसो अहिले स्थानीय तहमा अहिले अपाङ्ग परिचय पत्र कार्ड नै वितरण छैन। अपाङ्ग के हो भन्ने जानकारी नै छैन। अपाङ्गता के हो पहिला जानकारी त्यो हुनु पर्यो। अनि अपाङ्ग सम्बन्धी स्थानीय तहले, स्थानीय तहका सङ्घ सरकारले, प्रदेश सरकारले कार्यविधि पठाएको 8-9 महिना भइसक्यो, अहिलेसम्म सबै ठाउँमा कार्ड बन्ने अवस्थामा छैन।
यो अपाङ्गता भएकाहरूलाई विशेष त सरकारले पनि एउटा विशेष प्रकारको अपाङ्गता परिचय पत्र जुन वितरण गर्छ। अब स्थानीय सरकारहरू भइसके, बारा जिल्लाकै कुरा गरौँ, तपाईँ जिल्लाको उपाध्यक्ष पनि हुनुहुन्छ, सबैमा एउटा अपाङ्गताहरूको वास्तविक जुन किसिमको तथ्याङ्क हुनुपर्ने हो त्यो तथ्याङ्क अहिलेसम्म कलेक्सन भएको जस्तो मलाई पनि लाग्दैन। त्यो तथ्याङ्क किन कलेक्सन भएको छैन र खासमा यो परिचय पत्र वितरण गर्ने कुरा त छँदैछ, त्यो बनाउन पनि सकिएको छैन, तथ्याङ्क नै नआइकन कसरी बनाउने भन्ने पनि कुरा छ। यो तथ्याङ्क सङ्कलन नहुनुमा र यो परिचय पत्र नबन्नुमा के कारण देख्नुहुन्छ र किन यो हुन सकिरहेको छैन?
अब हेर्नु सर, हामी चाहिँ तपाईँको यो साझा संस्था हाम्रो नेपाल अपाङ्ग सेवा संघ बारा हो। अब हामी चाहिँ तपाईँको यहाँ महिला तथा बालबालिका कार्यालय जब कलैयामा हुँदाखेरि त्यतिखेर म स्वयं त्यसमा तपाईँको 3 वर्षदेखि बसेर तपाईँको 2072 73 सालदेखि, 72 सालदेखि नै भनौँ, 72 सालदेखि म त्यहाँ के अरे हेल्प डेस्कमा बसेर अपाङ्गता सम्बन्धी कसरी कार्ड वितरण गर्ने, अब कुन व्यक्तिलाई कुन किसिमको कार्ड उपलब्ध गराउने हामी त्यहाँ सेवा दिइरहेका थियौँ। तैपनि अब स्थानीय स्तरको सरकार भइसकेपछि अपाङ्गताको सवालमा भन्दाखेरि कार्ड हाम्रो 4 किसिमको पहिला हुन्छ, 4 किसिमको कार्ड हुन्छ, 10 प्रकारको अपाङ्ग हुन्छ। त्यो 10 प्रकारको अपाङ्गलाई कुन कुन कार्डको व्यवस्था गर्ने, त्यो व्यवस्था पहिला हुनु पर्यो। अनि कार्यविधि हाम्रो आएकोमा हामी अपाङ्गता सम्बन्धी स्थानीय स्तरमा समन्वय समिति पहिला गठन गराउनु पर्छ। त्यसमा हाम्रो संयोजक चाहिँ उप अध्यक्ष या उप प्रमुख हुनुहुन्छ। त्यसमा अब हामीले हरेक स्थानीय तहमा कोर्डिनेसन मिलायौँ, जस्तै तपाईँको जितपुर सिमरा, निजगढ, आदर्श कोतवाल, सिमरौनगढ, फेटा, तपाईँको सुवर्ण, देवताल, हरेक ठाउँमा हामी पुग्यौँ। त्यो सम्बन्धी एउटा हामी नेतृत्व विकास सम्बन्धी जिल्ला स्तरीय आफ्नै कार्यालयमा, हाम्रो अहिले कार्यालय चाहिँ सिमरामा पर्छ, हामी आफ्नै कार्यालयमा चाहिँ बोलाएर नेतृत्व विकास सम्बन्धी ट्रेनिङ गरायौँ। तैपनि अहिलेको अवस्थामा हेर्दा धेरै स्थानीय तहहरू चाहिँ अहिले कार्डबाट वञ्चित छ। अनि तपाईँले भन्नुभयो कि तथ्याङ्क सङ्कलन, हेर्नुहोस् तथ्याङ्क सङ्कलन भन्दाखेरि अब त्यसको लागि अर्थ चाहियो, बिना अर्थको कुनै पनि काम हुन सक्दैन। अब स्थानीय सरकारसँग सबै थोक छ, तर हामी जस्तो अब साझा संस्था एउटा सङ्घ के अरे राष्ट्रिय अपाङ्ग महासङ्घ सङ्घको सङ्घीय कार्यमा आबद्ध संस्थाले अब चाहिँ विभिन्न ठाउँमा सेवा चाहिँ दिनै रहेछ, तैपनि स्थानीय सरकार भएको हुनाले अब हाम्रो त्यहाँ छुट्टै बजेट हुनु पर्यो, तथ्याङ्क सङ्कलनको लागि छुट्टै परिचय पत्र कार्ड वितरण बजेट हुनु पर्यो, सहायक सामग्री बजेट हुनु पर्यो। त्यो अवस्थामा हजुरहरूले पनि आवाज उठाउनु पर्यो।
हामी निरन्तर कुरा गर्छौँ, निरन्तर छलफल गर्छौँ। अपाङ्गता भएकाहरूको लागि चाहिने आवश्यक सामग्रीहरू, विभिन्न प्रकारका जुन सहायक सामग्रीहरू हुन सक्छन् त्यसको बारेमा हामी निरन्तर स्थानीय तहका प्रमुखहरूसँग पनि छलफल गरेका छौँ। तर खासमा आज हामीले हाम्रो सरोकार यो विश्वास एफएमको रेडियो अन्तर्वार्तामूलक कार्यक्रम मार्फत सेवा समिति जुन उहाँहरूले अहिलेसम्म उपलब्ध गराउनु भएको छ कि छैन र उहाँहरूको मानसिकता कस्तो किसिमको छ, तपाईँहरूलाई दिने भन्नुभएको छ कि नै?
अब हेर्नुहोस् सर, सहायक सामग्रीको हिसाबले सरले भन्नुभयो भने एउटा हाम्रो अपाङ्ग पुनर्स्थापना सेवा समाज आनन्दनगर भन्ने एउटा अर्गनाइजेसन छ, संस्था छ। त्यसले चाहिँ प्रदेश स्तरीय 3 जना कर्मचारी नियुक्त गरेका छ। त्यो मध्ये म 3टा जिल्ला हेर्ने मध्ये म पनि एउटा पर्छु। त्यसमा तपाईँको व्हिल चेयर, ट्राइसाइकल, सेतो छडी, वाकर, यी सबै सामग्रीहरूमा पर्छ, हेरिङ एड। अब त्यसको लागि प्रत्येक हामी वाडा कार्यालयमा यो गत वर्ष बितेको वर्षमा हामी चाहिँ हरेक ठाउँमा कोर्डिनेसन मिलायौँ, तर धेरै जसो हुन सकेन। तर एक दुई ठाउँमा हामीले त्यस्तो काम गर्न सफल भयौँ। जस्तै तपाईँको व्हिल चेयर कस्तो व्यक्तिलाई दिने, त्यो नाप अनुसारको हुनु पर्यो। त्यो नाप भएन भने भोलि त्यो सहायक सामग्री प्रभावकारी हुन सक्दैन, भोलि अपाङ्गतामाथि झन् अपाङ्गता थप्ने हुन्छ। त्यसै कारणले अब हामी व्यक्तिगत हिसाबले हेर्नुहोस्, व्यक्तिगत हिसाबले भन्नुहुन्छ भने एउटा अपाङ्ग सङ्घ संस्था अनि आफ्नो व्यक्तिगत पहल के छ भने स्थानीय तह सबैमा म पुग्न पुगेको छु, एउटा पनि स्थानीय तह छुटिया छैन। प्रत्येक ठाउँमा पुग्यो, प्रत्येक ठाउँमा आफ्नो कार्यक्रम सम्बन्धी जानकारी लिने प्रयास गर्यो। तर कहिले मेयरको समय हुन्छ त कहिले उपमेयरको समय हुँदैन, उपमेयरको समय हुन्छ मेयरको समय हुँदैन त प्रशासकीय अधिकृतसँग भेट हुँदैन। त्यस्तो अवस्था हामी देखेका छौँ।
भनेपछि यो अवस्थामा नेपाल अपाङ्ग सेवा सङ्घको स्थानीय सरकार जुन गाउँ गाउँ घर घरमा सिंहदरबार आयो भनेर यो कुरा सबैतिर उठिरहँदा अपाङ्गहरू यसबाट सन्तुष्ट देखिएनन् उसो भए।
हजुर हजुर, अनि ठिकै छ। अब नेपाल अपाङ्ग सेवा सङ्घको सवालमा भन्दै हुनुहुन्छ भने अहिले तपाईँको प्रत्येक ठाउँमा उसले आफै नेपाल अपाङ्ग सेवा सङ्घले एउटा बौद्धिक कक्षा पनि सञ्चालन गरेको छ। तपाईँको त्यसमा पनि बहिरा दृष्टिविहीन कक्षा पनि सञ्चालन प्रोसेसमा हामी एउटा विद्यालयसँग समन्वय गरेर सञ्चालन गराउने उमा छौँ। उसले गर्नुपर्ने आफ्नो अवस्थामा काम गरेकै छ। हेर्नुहोस्, प्रत्येक हामी स्थानीय तहमा गयौँ, त्यहाँ चाहिँ बहिरा दृष्टिविहीन शारीरिक अशक्तता भएका व्यक्तिहरूले सहायक सामग्री पाउँछ कि छैन, म आफै स्वयं गएर मेरो अध्यक्ष म लगायत टिमहरू स्वयं गएर प्रत्येक घर घरमा पुगेर हामी उनीहरूको सर्वे गऱ्यौँ। त्यसमा पनि हेर्नुहोस्, तपाईँको अहिले भर्खरैको 2-3 दिनको कुरा हो, हाम्रो कलैया उपमहानगरपालिकाकै 10 नम्बर वाडामा पढ्ने चाहिँ एकजना हाम्रो गणेश भाइ हुनुहुन्छ। ऊ भाइको चाहिँ अहिले के अरे त्रिजुत स्कुलमा पढ्छ, त्यसको साइकल एकदम बिग्रिसकेको छ, उसले अब घरमै बस्ने अवस्था छ। तैपनि हामी अब अरू सङ्घ संस्थासँग रिक्वेस्ट गरेर आफै पुगेर त्यसको नाप जाँच गरेर म चाहिँ फर्म अहिले अपाङ्ग पुनर्स्थापना सेवा केन्द्रमा पुर्याएको छु। अब त्यस्तो विद्यार्थीहरू त्यस्तो जस्तै कृत्रिम खुट्टा हेर्नुहोस्, कृत्रिम खुट्टा पनि धेरै मान्छेलाई दियो भने उसले हामी जस्तो सहज वातावरणमा हिडडुल गर्न सक्छ। त्यसको लागि त मेन अर्थ चाहियो। अब अर्थ कुन अवस्थामा हुन्छ? पहिला हाम्रो जिल्ला विकास थियो, महिला तथा बालबालिका कार्य थियो, अहिले तपाईँको स्थानीय तहमा धेरै ठाउँमा चाहिँ सिबिआरको पैसा त्यस्तै फ्रिज भयो। अब त्यो अनुसारको हामी कोर्डिनेसन गरिरहेछौँ, तर त्यहाँबाट उपलब्ध हुनु पर्यो नि, या उहाँहरूले आफै गर्नु पर्यो नि।
सुनिलजी, यो विभिन्न अपाङ्गहरूको बारेमा विभिन्न कुराहरू फेला पारेको थिएँ भने स्थानीय तहहरूमा जुन किसिमले समुदायमा आधारित पुनर्स्थापना कार्यक्रमहरू हुन्छ, विभिन्न खालका कार्यक्रमहरू अपाङ्गहरूका लागि, त्यो चाहिँ राम्रोसँग चल्न सकेको छैन, त्यो किन होला?
हजुर हजुर हजुर, एकदम एकदम सही कुरा गर्नुभयो तपाईँले। त यहाँ के छ भने स्थानीय तहमा सिबिआर भन्ने र समुदायमा आधारित पुनर्स्थापना कार्यक्रम छ। त्यो तपाईँको के अरे त्यो कार्यक्रमलाई डाइरेक्ट तपाईँको नेपाल सरकारको त्यो रकम हुन्छ। हरेक पालिकामा तपाईँको 66,000 दरले त्यो रकम चाहिँ दिएको छ। त्यो रकमलाई अहिले हामी 11वटा नर्म्समा त्यसलाई काम गर्न सक्छौँ। तर त्यो नर्म्सको बारेमा पनि स्थानीय तहलाई थाहा छैन, त्यो सिबिआर के हो भनेर पनि थाहा छैन। त्यस्तो अवस्था पनि फेला पऱ्यो। तैपनि हामी नेपाल अपाङ्ग सेवा सङ्घको टिम लगायत म स्वयं गएर 2-3 ठाउँमा 4 ठाउँमा चलाउन त्यो पनि सफल भए। पहिला त एउटा त्यसमा महिला तथा ज्येष्ठ नागरिक भनेर मर्च गरेर पठाएको थियो, तर पछि हामी विभागमा कुरा गर्दा होइन सर, त्यो चाहिँ अपाङ्गता सम्बन्धी नै कार्यक्रम हो। त्यो कार्यक्रमबाट हामी पुनर्स्थापना यति बुझ्नुहोस् कि पुनर्स्थापना भनेको के हो कि हामी छुटेको अपाङ्गता भएका व्यक्तिलाई समावेश गराउनु, पहिचान गराउनु, त्यो नै हाम्रो पुनर्स्थापना हो। त्यो अनुसारको शैक्षिक सामग्री, तपाईँको सिपमूलक तालिम, तपाईँको नेतृत्वकर्ता चयन, त्यस्तो त्यस्तो किसिमको हरेक के अरे समारोहमा सहभागिता, उनीहरूको अनुशिक्षण समूह गठन, त्यस्तो त्यस्तो किसिमको काम गर्नको लागि एउटा हाम्रो स्थानीय तहमा सिबिआर भन्ने बजेट छुट्याएको हुन्छ।
एउटा अर्को पनि कुरा छ, खासमा अपाङ्गता भएका जति पनि साथीहरू छन्, तपाईँहरूलाई धेरै असहज अवस्था हुन्छ। उनीहरू खासमा हेर्ने हो भने अहिलेको प्रतिस्पर्धात्मक युगमा पनि धेरै जसो कामहरू उहाँहरूले गर्न सकेका छन् र गरी पनि रहेका छन्। यस्तो यथार्थ हुँदा हुँदै पनि ती अपाङ्गता भएका साथीहरूको लागि उनीहरूलाई खासमा हेर्ने हो भने शिक्षाबाट वञ्चित गराइँदैछ।
हजुर,
शिक्षाबाट अपाङ्गहरूलाई वञ्चित यो गर्नु धेरै नराम्रो हो। आजको युगमा उनीहरूलाई शिक्षा पाउनुपर्छ र विभिन्न प्रकारका कठिनाइहरू छन्। यो क्रमलाई रोक्न के गर्नुपर्छ र तपाईँहरू वास्तवमै यो नेपाल अपाङ्ग सेवा संघ यसबाट वञ्चित भएको जस्तो महसुस गर्नुहुन्छ कि हुन्न?
हेर्नुहोस्, त्यसमा म के भन्न चाहन्छु भने तपाईँको 2073 सालदेखि एउटा हाम्रो यहाँ बीपी नेत्र प्रतिष्ठान बाल नाक कान घाँटी अस्पताल PSR फिनल्यान्डको सहयोगमा दृष्टिविहीन बहिरा अपाङ्गता भएका व्यक्तिहरूलाई तपाईँले प्रत्येक ठाउँमा स्क्यानिङ कार्यक्रम शिविर सञ्चालन गरेर आँखा नदेख्ने, कान नसुन्ने, के अरे शारीरिक अपाङ्गता भएका व्यक्तिहरूलाई पनि पहिचान गर्ने काम गर्यो। त्यसले चाहिँ तपाईँको नेपाल अपाङ्ग सेवा सङ्घको सहकार्यमा उसले तपाईँको के अरे बीपीआई फाउन्डेसनको सहयोगमा, फिनल्यान्डको PSR को सहयोगमा के भयो भने सुरुमा हामी लक्ष्मीपुर कोतवाली, सेकेन्डमा तपाईँको नरही गढहल, थर्डमा फेटा, त्यसपछि कोल्बी, निजगढ, यस्तै हामी हर्दिया विभिन्न ठाउँमा हामी कार्यक्रम गरेर त्यस्तो विद्यार्थीहरू 3 वर्षदेखि लिएर 10 वर्षको विद्यार्थीहरूलाई हामी बाहिर दृष्टिविहीन बहिरा विद्यार्थीहरूले हामी बाहिर निकाल्यौँ। त्यसमा पनि तपाईँको यहाँ हरेक विद्यालयमा हाम्रो समावेशी शिक्षाको पहुँच छैन, यति बुझ्नुहोस्। त्यसमा हाम्रो चाहिँ तपाईँको जुन जुन विद्यालय छ, एउटा सिमरा राष्ट्रिय माध्यमिक विद्यालय छ, जनता राष्ट्रिय माध्यमिक विद्यालय रजघाटा छ, नेपाल राष्ट्रिय माध्यमिक विद्यालय डुमरवाना छ, त्यस्तै तपाईँको दुर्गा माध्यमिक विद्यालय कलैया छ। त्यो ठाउँमा अहिले पनि तपाईँ गएर सोद्धा हुन्छ कि हाम्रो बीपीआई फाउन्डेसनबाट 50 जना बढीजना विद्यार्थी त्यहाँ हामी एडमिसन गराउन सफल भइसक्यौँ। जुन बच्चाको अभिभावक नमान्ने अहिलेसम्म पनि त्यो बीपीआई फाउन्डेसन प्रोग्राम डिसमिसन भइसकेपछि अहिले पनि 3टा जिल्लाको जिम्मेवारी मलाई दिएछ। हेर्नुहोस्, तपाईँको म चाहिँ सम्पर्क अधिकृतको रूपमा बारा, पर्सा, रौतहट हेर्छु। त्यस्तो अपाङ्गता भएका व्यक्तिलाई जसरी भए पनि तपाईँको विद्यालय भर्ना गराउने हामी प्रयास गरिरहेछौँ, त्यस्तो हामी पछाडि परेका छैनौँ। तैपनि अहिले स्थानीय सरकार आइसकेपछि हरेक शिक्षा को छुट्टै हाम्रो स्थानीय सरकारमा त्यस्तो समन्वय इकाइ छ, त्यहाँबाट पनि त्यस्तो स्थानीय स्तरको बालबालिकाहरूलाई विद्यालय पहुँचको लागि उहाँहरूले सोचिदिनु पर्यो।
सुनिलजी, तपाईँ नेपाल अपाङ्ग सेवा संघ बाराको उपाध्यक्ष हुनुहुन्छ, सक्रिय रूपमा लाग्नु भएको छ, विभिन्न सङ्घ संस्थासँग आबद्ध भएर उहाँहरूसँगको सम्पर्कमा रहेर यहाँका अपाङ्गता भएका साथीहरूको लागि तपाईँले धेरै नै पहल र पहल कदमीहरू गर्नुभएको छ। खासमा यो विभिन्न स्थानीय तहहरूले विभिन्न भनौँ शीर्षकहरूमा विद्यार्थीहरूको लागि, छात्राहरूको लागि खासमा धेरै सङ्ख्यामा साइकलहरू वितरण गर्छ, तर अपाङ्गता भएका साथीहरूको लागि उनीहरूलाई आवश्यक पर्ने सहायक त्यस्ता सामग्रीहरू वितरणमा धेरै नै कन्जुस्याई भएको हामीले पाएका छौँ। यसमा किन कमी भएको देख्नुहुन्छ तपाईँ?
हजुर, अब हेर्नु सर, हाम्रो अब उहाँहरूले पहिला सबभन्दा सुरुमा के जान्नु पर्यो भने अपाङ्गता भएका हामी हरेक कार्यक्रम गर्दा हाम्रो हेडलाइनमै लेखेको हुन्छ, अवसर पाए गर्न सक्छौँ हामी हरेक काम भन्ने एउटा शीर्षक हामी दिएर लेखेको हुन्छौँ। हेर्नुहोस्, अपाङ्गता भएका व्यक्तिलाई यदि अवसर दियो भने तपाईँको जेसिबीका जस्तो फ्लाइट के अरे प्लेन उडाउने पनि हुन्छ, तपाईँको सृष्टि जस्तो तपाईँको एकदम राम्रो एउटा मिडिया सम्प्रेषण गर्ने व्यक्ति पनि हुनुहुन्छ, तपाईँको के अरे के भन्छ तपाईँको बालबालिकाहरूलाई एकदम पुनर्स्थापना गराउने किसिमको पनि हुनुहुन्छ। हामी जस्तो एउटा म पनि शारीरिक अपाङ्गता, म जस्तो वकालतकर्तालाई अवसर दियो भने हामी अपाङ्गताको सवालमा जे पनि गर्न सक्छौँ। तैपनि अहिलेको अवस्था के छ भने हामी आफ्नैमा अल्झलमा छौँ, जो साङ छ जसको पहुँच छ त्यसैमा अल्झल छौँ, तर अपाङ्गता भएका व्यक्तिप्रति कुनै किसिमको चासो देखिया छैन। हेर्नुहोस्, अहिले तपाईँ सहायक सामग्री भन्नुभएछ, अहिलेको भौतिक संरचना निर्माण हेर्नुहोस्, तपाईँको मालपोत कार्यालय, सिडिओ अफिस अपाङ्ग मैत्री छैन, तपाईँको पुरानो त पुरानो छ, नयाँ संरचना बनेको पनि अपाङ्ग मैत्री छैन। रोड हेर्नुहोस्, तपाईँको नगरपालिका हेर्नुहोस्, गाउँपालिकाको कार्यालय हेर्नुहोस्, अपाङ्ग मैत्री छैन। त्यो अवस्थामा अपाङ्ग मैत्रीको लागि पहिला पहुँच हुनु पर्यो, त्यसमा पनि सहायक सामग्री उपयुक्त खालको दिनु पर्यो, अनि त्यो अनुसारको हाम्रो स्थानीय सरकारले बजेट पनि छुट्याइदिनु पर्यो। तर त्यस्तो छैन। तपाईँले मात्र जे गरेको छ त हाम्रो नर्मल मान्छेको लागि नै मात्र गरेको छ, जो शारीरिक पूर्णता छ त्यसैको लागि गरेको छ, तर त्यस्तो अपाङ्गता भएका व्यक्तिहरूको लागि कुनै किसिमको चासो देखिएको छैन।
सुनिलजी, एउटा अर्को पनि कुरा छ, विभिन्न कालखण्डमा विभिन्न समयमा सरकारहरूले तपाईँहरूलाई विभिन्न किसिमको बाचाहरू गर्दै आएको छ, तापनि अहिले जुन किसिमको यो भौतिक संरचनाहरूको कुरालाई मैले फेरि जोड्न चाहेँ, भौतिक संरचनाका जति पनि भौतिक संरचनाहरू बन्दैछन् त्यहाँ अपाङ्गता मैत्री नबनेको भनेर जनगुनासोहरू छ।
हजुर
विभिन्न भनौँ तपाईँहरूले नै सिडिओ अफिस भनौँ, मालपोत कार्यालय भनौँ, विभिन्न किसिमका अदालत भनौँ, विभिन्न किसिमको यो जुन सरकारी कार्यालयहरू जुन बनेका छन् त्यो अपाङ्गता मैत्री बनेको छैनन्। त्यसमा पनि सबभन्दा समस्याको विषय छ त्यहाँका शौचालयहरू अपाङ्गता मैत्री नबनेकोले तपाईँहरूलाई धेरै गाह्रो हुन्छ। यसमा तपाईँहरूले खासमा जिल्लाकै रूपमा हेर्ने हो भने यहाँका सांसदहरूसँग, प्रतिनिधि सभा सांसद, त्यसै गरी प्रदेशका सांसदहरू, स्थानीय सरकारका प्रमुखहरूलाई तपाईँहरूले भेटेर यो खालका कुराहरूमा ध्यानाकर्षण गराएको त्यस्तो छ कि छैन अहिलेसम्म?
हजुर हजुर, एकदम गराएको छ हाम्रो, एकदम हामी टिम नै पुगेर विभिन्न हाम्रो स्थानीय तहमा विभिन्न जुन कार्यालय जहाँ बनिरहेछ त्यहाँ हामी पुगेर तपाईँको लिखित पनि जब हामी जानकारी गराएछौँ। हामी हेर्नुहोस्, अपाङ्गता भएका जुन ठाउँमा हाम्रो रोड बनिरहेछ, नयाँ भौतिक संरचनाहरू निर्माण भइरहेछ स्थानीय तह, म स्वयं गएर त्यहाँ चाहिँ हेर्नुहोस्, तपाईँको यहाँ कुनै किसिमको खर्च लाग्दैन। अघि तपाईँले भन्नुभयो कि सिबिआरको कार्यक्रमको रकम, हेर्नुहोस्, अपाङ्ग पुनर्स्थापना गर्दा तपाईँको भौतिक संरचना पनि पर्छ। त्यो अनुसारको हामी एक दुई ठाउँमा भौतिक संरचना सम्बन्धी पनि सिबिआरकै कार्यक्रममा सहभागी भएर स्थानीय तहको हाम्रो निर्वाचित अध्यक्षज्यूहरूलाई, वडा अध्यक्षज्यूहरूलाई, सचिवज्यूहरूलाई, इन्जिनियरज्यूहरूलाई हामी जानकारी गरायौँ। त्योमा हाम्रो के हुन्छ भने तपाईँको अहिले उहाँहरूले के सोच्नुहुन्छ भने हाम्रो विभिन्न विधायक, सांसद, तपाईँको मेयर, उपमेयरजीहरू हुनुहुन्छ, उहाँसँग पनि हामी कोर्डिनेसन गऱ्यौँ। तर उहाँहरूले हामी मात्र आश्वासन, उहाँहरूले गर्न सक्छ कि सक्दैन, तपाईँको कार्यक्रम के अरे कुनै किसिमको बजेट दियो भने उहाँहरूसँग सफल हुन्छ कि हुँदैन, त्यस्तो किसिमको भावना म हेर्छु। तर अपाङ्गता भएको उहाँहरूलाई थाहा छैन कि जे अवसर दिन्छ त्यसमा पनि उनीहरू सक्सेस हुन्छ। हेर्नुहोस्, अहिले लोकसेवा आयोगदेखि लिएर तपाईँको विभिन्न मिडिया सञ्चार, तपाईँको प्लेन उडाउने सफल भयो, तपाईँको यो भोटिङ मसिन पनि अपाङ्गता दृष्टिविहीन भएकै व्यक्तिले बनायो। उहाँहरूले सोच्नुहुन्न कि अपाङ्गता भएका व्यक्ति तपाईँले अवसर दिनुभयो भने जे पनि गर्न सक्छन्। तर हरेक ठाउँमा हामी त्यस्तो किसिमको पहल गर्न गरेका छौँ, तर अहिलेसम्म कुनै किसिमको त्यस्तो आस्था छैन। हेर्नुहोस्, तपाईँको अहिले भर्खरै म अघि भनेको थिएँ कि नेतृत्व विकास सम्बन्धी तालिम तपाईँको एउटा संसदकै सहयोगमा हामी गर्न सफल भएका थियौँ।
अब सुनिलजी, म एउटा अर्को प्रश्न पनि यसमा के तेर्साएँ भने खासमा बारा जिल्लाको अपाङ्गता भएका जति सङ्ख्याहरू छ नि, ती सङ्ख्याहरू मध्येबाट कतिजनाले यो रोजगारीका अवसरहरू पाएका छन् र उनीहरू रोजगारी गरिरहेका छन्?
हजुर,
किनभने हामीले पनि हेरेका छौँ, तथ्याङ्कले पनि भनेको छ अपाङ्गता भएका साथीहरू धेरैजना अहिले निजामती कर्मचारी भएर काम गरिरहेको अवस्था छ। त्यसै गरी अन्य विभिन्न सङ्घ संस्थाहरूमा पनि काम गरेको छ। तर कतै कतै त्यस्ता खालले हेरिन्छ, अलिकति अपहेलित हिसाबले हेरिन्छ। तर यो अवस्थामा बारा सेवा सङ्घको तथ्याङ्कमा कतिजना अपाङ्गता साथी?
कुरा गर्नुभयो तपाईँले, जस्तै अपाङ्गता भएका व्यक्तिहरूको हेर्नुहोस्, तपाईँको नेपाल अपाङ्ग सेवा सङ्घका पहलमा तपाईँको 10 जना व्यक्तिलाई मास्टर ब्याचलर गरेको व्यक्तिलाई, लाइसेन्स प्राप्त गरेको व्यक्तिलाई यो स्थानीय स्तर आउनुभन्दा पहिला नै हाम्रो गाविस बिडिसी थियो, त्यति बेला नै हाम्रो जिल्ला स्तरीय कोटा थियो अपाङ्गता सम्बन्धी। त्यो कोटामा हामी स्वयं पहल गरेर विभिन्न ठाउँमा विवादित अवस्था आयो कि अपाङ्गहरूसँग केही हुन सक्दैन, उनीहरूलाई त्यस्तो अवसर दिनु पर्दैन। तपाईँको यहाँ पहिलाको हाम्रो यो स्थानीय स्तर आउनुभन्दा पहिला स्थानीय तहमा हाम्रो कोटा करारमा 10 जना अपाङ्गता भएका व्यक्तिलाई हामी नियुक्ति गराउन सफल भएछौँ। तर अहिलेको अवस्थामा भन्दाखेरि हामी के अरे अहिलेसम्म पनि बिउ पुँजीको लगानी गरेर 5 ठाउँमा अहिले बारा जिल्लामा हामी व्यवसायमा अपाङ्गता भएका व्यक्तिलाई हामी रोजगारी बनाएका छौँ। त्यस्तै अहिले पनि हामी जुन ठाउँबाट अवसर आयो त्यो ठाउँमा पहल गरेर तपाईँको यही कलैयाकै एउटा स्थान छ कि त्यहाँ तपाईँको अपाङ्गता सिटलाई महिला सिट परिणत गरेको थियो, तैपनि हामी त्यसलाई मुद्दा हालेर अपाङ्ग सङ्घ सम्बन्धी मुद्दा हालेर त्यसलाई स्वयं म नै जिम्मेवारी त्यो मुद्दाको लिएर तपाईँको अहिले त्यसमा अपाङ्गता भएका व्यक्तिलाई हामी जागिर दिलाउने सफल भएका छौँ।
अब यो खासमा परिचय पत्रको कुरा सुरुमै उठेको थियो, तर त्यसमा एउटा कुरो के छुटेको थियो भने परिचय पत्र त बनाउने हो, त्यो परिचय पत्र बनाएर के हुन्छ भन्ने अहिले पनि, किनभने तपाईँ हामी अहिले तथ्याङ्कको कुरा गरिरहेछौँ, विभिन्न पालिकाहरूले अहिले तथ्याङ्क उपलब्ध गराएको छैन, तपाईँहरूले तथ्याङ्क उपलब्ध लिन सक्नु भएको छैन र त्यो तथ्याङ्क तपाईँहरूले सङ्कलन गर्न सक्नुभएको अवस्था नरहेको अवस्थामा अहिले यस्ता पनि अपाङ्ग साथीहरू छन्, अपाङ्ग त्यस्ता जुन कि ग्रामीण भेगमा बसिरहेका छन्, उनीहरूलाई थाहा छैन यो के हो, कस्तोले यो अपाङ्गता परिचय पत्र बनाउनु पर्छ, यो अपाङ्गता परिचय पत्र बनिसकेपछि उनीहरूलाई सरकारले, स्थानीय सरकारले के के सेवा सुविधाहरू दिन सक्छन्, उनीहरू के के सेवा सुविधाहरू पाउन सक्छन् भन्ने खालका कुराहरू जुन छन् नि, यसमा अलिकति प्रश्न तपाईँहरूले गरिदिनु पर्यो।
हजुर, हेर्नुहोस्,
यो परिचय पत्र कस्तोलाई बनाउने र यो बनिसकेपछि के के फाइदा हुन्छ उहाँहरूलाई?
हेर्नुहोस्, सबभन्दा पहिला तथ्याङ्कको कुरा गर्नुभयो यहाँले। जस्तै म महिला तथा बालबालिका कार्यालयमा हुँदा तपाईँको यो स्थानीय स्तर आउनुभन्दा पहिला तपाईँको यहाँ 12 जिल्लामा तथ्याङ्क तपाईँको टोटल 6700 अपाङ्गता भएका व्यक्ति चाहिँ तपाईँको परिचय पत्र लिने सफल भइसकेका थियो। त्यसमा पनि क ख ग घ सम्म 4 किसिमको परिचय पत्र लिने तथ्याङ्क हामीसँग थियो। तैपनि अहिले नेपाल अपाङ्ग सेवा संघ बाराले आफ्नो विभिन्न स्थानीय तहमा इकाइ समिति सञ्जाल त्यसको गठन छ। त्यो स्थानीय तहले स्थानीय स्तरको बजेट नहुँदा पनि हामी अहिले 4 ठाउँमा तथ्याङ्क सङ्कलन गरिरहेछौँ। तपाईँको सिमरौनगढ भयो, जस्तै तपाईँको यहाँ आदर्श कोतवाल भयो, त्यस्तो त्यस्तो ठाउँमा हामी तथ्याङ्क सङ्कलन गरिरहेछौँ। तर कार्डको सवालमा यहाँले भन्नुभयो कि राज्यबाट के के सेवा सुविधा पाउनुपर्छ, कार्ड कस्तो व्यक्तिलाई दिने। हेर्नुहोस्, सबभन्दा पहिला तपाईँको अपाङ्गता भनेको के हो? अपाङ्गता भनेको म एक शब्दमा के भन्न चाहन्छु भने तपाईँको यो अपाङ्गता भएका व्यक्ति शारीरिक, मानसिक, इन्द्रियबाट विचलित भएका, आफ्नो जग्गा धितो नभएका भन्ने परिभाषित राज्यले गरेका छ। त्यस्तो गरिब, धनिक या के अरे अशिक्षित भनेर हामी अपाङ्गता भएका व्यक्तिलाई परिभाषा गर्दैनौँ। त्यसमा तपाईँको अपाङ्गता भएका व्यक्ति चाहिँ के अरे आफ्नो अवस्था कमजोर भएको, हेर्नुहोस् अहिले कार्डको सवालमा धेरै विवादित छ। सबैले रातो कार्ड चाहियो, निलो कार्ड चाहियो, सेतो चाहिएन, पहेँलो के अरे तपाईँको पहेँलो चाहिएन। किन कि हाम्रो स्थानीय तहकै के अरे निर्वाचित प्रतिनिधिहरूबाट कठिनाइ छ। म हेर्छु कर्मचारीहरूले आफ्नो सहजता रूपमा दिन सकेका छैन कार्ड। त्यसको सवालमा अहिले हामी उहाँहरूलाई एकदम जनचेतनामूलक सम्बन्धी उहाँहरूलाई के अरे ट्रेनिङको आवश्यकता छ, कार्यक्रमको आवश्यकता छ। त्यस्तो किसिमको उहाँहरूले आफै अब कार्यविधि नेपाल सरकारले पठाइरहेछ, त्यो कार्यविधि अनुसारको उहाँहरूले त कार्यक्रम छुट्याउनु पर्यो नि। हजुर,
भनेपछि यस्ता खालका समस्याहरू, यसमा एउटा अर्को पनि समस्या के देखिएको छ भने जनप्रतिनिधिज्यूहरूले कार्डको लागि सिफारिस गर्दा मेरो घरको मान्छे हो या मेरो आसेपासे छ, मेरो भोटर हो भनेर यसलाई रातो कार्ड बनाइदिने, अरू अरूको त त्यस्तै खासै मतलब भएन भन्ने खालको कुराहरू आइरहेको छ कि छैन?
हजुर। अब हेर्नुहोस्, अब त्यस्तो किसिमको पहिला हाम्रो माथि नेपाल अपाङ्ग सेवा सङ्घको म हेल्प डेस्कमा बस्ने बेलामा हामीलाई डाइरेक्ट फोन आउँथ्यो, तर अहिले हरेक स्थानीय तहमा उहाँहरू आफै जिम्मेवार हुनुहुन्छ। उहाँहरू आफै उहाँहरूसँग गएर तपाईँ सोध्नुहोस् कि तपाईँहरूले अपाङ्गता भएका व्यक्ति आफ्नो नातेदार या अरू व्यक्तिलाई तपाईँ विभेदता गरेर कार्ड दिनुभएछ कि छैन। हामी त पुगेका छौँ, हामी जुन ठाउँमा पुगेका छौँ त्यो किसिमको हेरेका छौँ हामी, त्यस्तो छैन। उहाँहरूले मिसयुज गर्नुभएछ, त्यो कुनै कुनै किसिममा यस्तो भएछ। जुन ठाउँमा हामी कोर्डिनेसन गरेका छौँ, मिलाएका छौँ, हेर्नुहोस् तपाईँ हामी अपाङ्गता भएका व्यक्ति हौँ, कार्ड अलिकति मिसेज भयो भने अपाङ्गता भएका व्यक्ति पनि स्वयं कारवाहीमा हुन्छ। तपाईँको यहाँको कर्मचारी, यहाँको पदाधिकारी, यहाँको संयोजक, समन्वय समितिका संयोजक पनि उहाँहरूले पनि कारवाही हुन्छ। किनभने अपाङ्गता परिचय पत्र एकदम एकदम तपाईँको दिँदाखेरि एकदम सचेत भएर दिनुपर्छ। त्यसमा तपाईँ कुनै किसिमको मिसयुज हुनु पर्ने, भोलिको दिनमा उहाँहरूले सेवाबाट वञ्चित हुनुहुन्छ त्यस्तो किसिमको कार्ड दियो भने। तपाईँको पहिला म महिला तथा बालबालिका कार्यालयमा हुँदा धेरै जसो फोन आएर हामी धम्की समेत पनि सुनेका थियौँ।
भनेपछि यसलाई एक खालले हेर्ने हो भने जसरी नागरिकता वितरण हुन्छ त्यसै गरी यसमा पनि जुन किसिमको छ कुरा, यसलाई अपाङ्गता भएको परिचय पत्रलाई पनि त्यही अनुसारले हेर्न सकिन्छ।
हजुर,
यसमा कुनै किसिमले कसैले काखा पाखा गरेको या वास्तविकताभन्दा बाहिर गएर कसैलाई त्यो अनुसारले परिचय पत्र वितरण गर्यो भने त्यसलाई कारवाही हुन्छ।
एकदम एकदम हुन्छ। त्यस्तो किसिमको कुनै व्यक्तिलाई या कुनै स्थानीय तहले दियो भने त्यो माथि कारवाही एकदम स्वयं हुन्छ, त्यसमा कुनै किसिमको आपत्ति छैन सर।
सुनिलजी, हामी निरन्तर पहरेदारी गर्छौँ, निरन्तर सबै स्थानीय तहहरूदेखि लिएर विभिन्न समसामयिक विषयहरूमा कुराकानी गर्छौँ, विशेष छलफल गर्छौँ, छलफलसहितको अन्तर्वार्ता गर्छौँ, गहन कुराहरू हुन्छ यसमा।
हामी खालि राजनीतिक दलका नेताहरूलाई मात्र होइन, उद्योगी व्यवसायीदेखि लिएर किसानका कुराहरूदेखि लिएर महिला अपाङ्गताका कुराहरूदेखि लिएर तपाईँहरूको अपाङ्गता भएका क्षेत्रहरूको लागि पनि हामी निरन्तर पहरेदारी र उहाँहरूसँग छलफल र त्यो कुराहरू हामी अन्तर्वार्ताको मार्फत गर्दै आएका छौँ। विश्वास एफएमले निरन्तर सबै क्षेत्रलाई समेट्दै आएको छ। तपाईँले आफ्नो अमूल्य समय दिनुभयो विश्वास एफएमको लागि, यसको लागि विश्वास एफएमको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। अपाङ्गताको सवालमा यो विश्वास एफएमका युनिट अनि विशेष गरी तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु कि हाम्रो अपाङ्गता भएका व्यक्तिहरूको सवालमा यहाँहरूले आवाज उठाइदिनु भयो।
हस् त, धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो सुनिल यादव, नेपाल अपाङ्ग सेवा संघ बाराका उपाध्यक्ष हुनुहुन्छ र उहाँसँग हामीले आज विशेष अपाङ्गता भएको व्यक्तिहरूको लागि के हुँदैछ, तथ्याङ्कदेखि लिएर उहाँहरूले पाउने सेवा सुविधा, परिचय पत्र कार्डका विषयमा आज अन्तर्वार्ता गरेका थियौँ र विशेष बुझ्न खोजेका थियौँ। कार्यक्रम सुनेर साथ दिनुभयो, तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सुन्दै गर्नुहोला विश्वास एफएम 93.6 मेगाहर्ज। नमस्कार।